Hello guys, welcome back new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ नयाँ वर्ष 2081 सालको पहिलो दिन। सबैभन्दा पहिला चाहिँ 2081 सालको सबैलाई शुभकामना। र आज चाहिँ धेरै पछि मैले भिडियो गर्न गइरहेको छु। र आज चाहिँ मेरो च्यानलमा भ्लगभन्दा पनि धेरै फरक भिडियो हुनेछ। एउटा संवाद राख्न गइरहेका छौँ। र आज दार्मा गाउँपालिका 5 का एकदमै होनहार युवा र ज्येष्ठ नागरिक बीच एउटा संवाद रहनेछ। र भिडियो कस्तो लाग्छ पुरा हेर्नुहोला, फुल वाच गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। बाँकी कुरा चाहिँ संवादबाट।
पञ्चायती व्यवस्था आउँदा पहिला सुरुमा भए तल गणेशचन्द्र प्रधान,
यो भिडियो त राम्रो आएछ।
गोपाल खर्ती कावलापुरको पूर्व प्रधान,
अङ्कलले त्यहाँ पर गरेको छ कि नै भिडियो
के बनाएको छ?
भरतवीर खर्ती हाम्रा वडाको सदस्य, यति भए देखुन्। त्यसै अनि आफ्नो आफ्नै आफ्नो आफ्नै आफ्नै नै गरे है। अब चाहिँ त्यस्तै त्यो गरेर देखुन्। 2044 सालमा कृष्ण बुढाथोकी पञ्चप्रधान, अरू चाहिँ भनेपछि तल ढुङ्गा गरेर कान्सो धनजित घरको सदस्य,
सदस्य।
माथि भनेपछि त्यो हो भोल्टी भन्थ्यो हो भोल्टु खर्ती सदस्य, मोबिर घरको सदस्य।
ल ठिक छ, हजुरले धेरै व्यक्तिहरूका पुराना मान्छेहरूका नाम पनि भन्नुभयो, पञ्चायती व्यवस्थाका कुरा पनि गर्नुभयो। सायद त्यो अवस्था र अहिलेको यो नयाँ जो युग छ, नयाँ एउटा व्यवस्था छ यो तपाईँको चाहिँ त्यो अवस्थाबाट पनि हजुर भोगेर यो अवस्थासम्म पनि आज चाहिँ बलियो हुनुहुन्छ। त्यो व्यवस्था, त्यो समय र अहिलेको समयमा खास के के कुरामा हजुर चेन्ज देख्नुहुन्छ, परिवर्तन के के कुरामा भएको छ?
अरू यो कुरामा चेन्ज, पञ्चायती कालको चेन्ज छुट्टै थियो, यो बहुदलको चेन्ज अलि मिल्याउ छैन है।
अङ्ग्रेजी
कसरी मिलेन भनेपछि पानी पल्याएर यो भगवान्ले फालेका भने घरको टराइमा पनि मिल्याउ छैन, सबलाई एकनाश गर्नुपर्ने।
नेपाली बोल्नु है काका।
कोहीका घर भनेपछि टरो छ, कोहीका घर छैन। बाटो कोही ठाउँमा बाटो भनेपछि पिच भइसक्यो, हाम्रा यहाँ पाठै छैन है।
तर योभन्दा यसमा राम्रो आएको नि।
यो भने नेता हो गलत, सोसो बोसो नेता भयो, जमिनी शासन, जमिनबाट गएका जमिनी शासन हो।
कति हुने अब?
माथिया काटिन्छु म, माथिया काटिन्छु, अरूको होइन गलत।
राजनीति नेतृत्व असफल हुँदाखेरि विकास पछि पर्यो भन्ने हजुरको चाहिँ माग हो।
पछि पर्यो, विकास पछि पर्यो, हाम्रो पछि परेको छ छैन।
राजनीतिक नेतृत्व गर्ने लिडरसिपहरू जनताका चाहिँ काम भन्दा पनि आफ्नो व्यक्तिगत कामप्रति ध्यान दिए, त्यो कारणले चाहिँ जनताहरू पछि परे भन्ने हजुरको ध्यान भयो।
तर यार यहीबाट बनाए हुन्थ्यो।
ल ठिकै छ।
हो, हाम्रो वन पनि त्यो पछि छ, त्यहाँदेखि बाटाघाटा विकास भई पानी परेर यहाँ त्यहाँ सबै पछि छ।
यो अब यो त हजुर त असाध्यै पुरानो मान्छे, आजभोलि यो हाम्रो पुस्ता वा हजुरको छोरा वा हजुरको नाति पुस्ता युवाहरू अहिले एक घन्टा पनि हिँडेर चाहिँ तपाईँको चाहिँ चामल नुन ल्याउन मान्दैनन्, मोटरसाइकल चाहिने, सुविधा चाहिने।
होइन,
त्यत्रो समयमा चाहिँ तपाईँ चाहिँ हाट जाने भन्ने थियो नि पहिला, हाट जाने नेपालगञ्जमा चाहिँ
हाट जाने
के भयो?
हाट गएर त्यत्रो चाहिँ गुर ल्याएर, नुन ल्याएर, कपडा ल्याएर यहाँ चाहिँ कस्तो चाहिँ त्यत्रो चाहिँ सङ्घर्ष चाहिँ कसरी चाहिँ त्यहाँका पहिलाका मान्छेहरूले त्यत्रो सङ्घर्ष गर्ने, आँट गर्ने, त्यो त्यस्तो खालको चाहिँ कसरी चाहिँ आउँथ्यो उनीहरूको तागत?
त्यहाँ हेरेछ
त्यो त जति हो ऊ बेला अब संसार सङ्घर्ष त्यस्तै थियो। जुन तागतवालाले त हामीले किनेपछि 15, 16, 17 धानी घिउ पनि नेपालमा ल्यायौँ,
त्यहीँको हुन्छ काका।
एकै धानी घिउसित पहिला बास पनि पुग्यौँ, 10 पाती 8 पाती नुन पनि ल्यायौँ, धागा गठी पनि ल्यायौँ, कपडा फाल्टो पनि ल्यायौँ, गुड तमाक पनि ल्यायौँ।
नै यो त ठिक छैन। के पऱ्यो त्यहाँ?
10 दिन 15 दिनको पनि हाट गऱ्यौँ। हेर्दैन भनेपछि साइला धामीका बुवा, साइला सानोबा, सिमकला माइलो, हेका धामीका काकु कान्छा, चौरका लम्बुका बाबु, म 5 दिनका उमायौँ, 6 दिनका आउँदा पुग्यो आउँ, 18 बाजे नुन ल्याएका। त्यो व्यवस्था उनताको त्यही थियो है, उनताको बोकी नै खाने थियो, ऊ थियो। अहिले त अब घर घर आउँछ, घर घर आएर भने चाहिँ धेरै सुविधा भनेको छैन मैले।
यो कुरा हजुरले भनिसक्नुभयो, हामीले नेपालगञ्जबाट पनि नुन बोकेर ल्यायौँ, अहिलेका युवकहरू अथवा अहिलेका मान्छेहरू दुःख गर्ने मान्दैनन् भनेर भन्नुभयो।
त्यहाँ हेरेछ।
यो तपाईँ त धेरै पहिला पुरानो इतिहास बुझ्नु भएको छ, राजनीतिक आलोक भएको मान्छे हो तपाईँ, राजनीतिक चेतना भएको मान्छे पनि हो, समाजमा के गर्नुपर्छ भन्ने एउटा खालको सन्देश प्रवाह गर्ने मान्छे पनि हो।
त्यो गरेको हो।
तपाईँ धर्मका विषयमा पनि त्यत्तिकै जानकार हुनुहुन्छ, तपाईँ मठ मन्दिर बनाउने कुरामा पनि त्यत्तिकै जानकार हुनुहुन्छ, तपाईँ आफै पनि एउटा देवताको पुजारी पनि हुनुहुन्छ। त्यो विषयमा चाहिँ म तपाईँहरूसँगै पनि त्यो पूजामा उपस्थिति भएको छु। त्यस्ता खालका बिरामी भएपछि झारफुकको पनि हजुरले चाहिँ त्यो अध्ययन छ हजुरसँग। सामाजिक काममा पनि चाहिँ तपाईँहरूले चाहिँ युवाहरूलाई प्रेरणा दिनुहुन्छ। अनि मलाई लाग्छ जहाँसम्म यो पहिलेको कला संस्कृति हाम्रो अहिले बिग्रिँदै गएको छ। पहिलेको नाचहरू, पहिलेको व्यवस्था, मेला पर्वहरू, अहिलेका नाचहरू, अहिले हामीले चाहिँ तपाईँको खानपिनमा पनि ठुलो च्यान्ज ल्याएका छौँ। अहिले हामीले पाहुनालाई चाहिँ हामीले पोसिलो गाईको भैँसीको दुधभन्दा तपाईँको चाहिँ बेरको भोटकाको चाहिँ हामी स्वागत गर्छौँ। यो कुराले अहिले कस्तो चाहिँ हजुरलाई अनुभूति हुन्छ? यो पुरानो संस्कार नै ठिक थियो कि वा अहिले चाहिँ नयाँ ढङ्गले चाहिँ जो अगाडि बढेको छ, कला संस्कृति पनि नयाँ ढङ्गले, बाटाघाटाहरू पनि नयाँ ढङ्गले, अथवा चाहिँ हामीले खानपिन पनि नयाँ ढङ्गले, आज चाहिँ तपाईँको चाहिँ सोफाहरू छन्, हिजो चाहिँ चकट्टी मार्दाहरू थिए, हिजो चाहिँ बाँसले बुनेका चिजहरू थिए, आज चाहिँ सोफाहरू आएका छन्।
लामो भयो क्वेसनहरू।
यो कुरा तपाईँले वास्तवमा परिवर्तन सोच्नु भएको हो कि यो अलिकति रङ्गी चङ्गी टाइपको हो?
यो रिङ्गी जान्छ, मेरो विचारमा रिङ्गी जान्छ। अघि हाम्रा पालामा हाम्रा भनेपछि हाम्रा उही बेला भनेपछि रक्सी थिएनन्, कहीँ रक्सी बत्ती त्यहाँ जुत्ता चप्पल थिएन है।
सुपर
हामी बिना जुत्ता चप्पलले पनि नेपालमा कोले बास गरेको। आजभोलि यो आयो, आउने यो आयो, यो जखो आर्थिक छ ऊ आयो है।
डिस्प्ले मात्रै हो।
आर्थिक नहुने त आएको पनि छैन, आर्थिक नहुने तलको तलै छ, तलालाई उमो लिने उपाय छैन। आफ्नो माथि गयो भने अलि उमो हुन्छ, अलि उमो जान्छ, अलि उमो जान्छ, अर्कालाई च्याउँछ। यो मेरो चित्त बुझाउँछ। के हुनु पर्यो? निचालाई उचो गराउनु पर्यो। सत्य निचालाई उचो गरायो, विकास गरायो, बाटा गरायो, घाटा गरायो, कोही पानी नहुनेलाई पानी गरायो। त्यो हुनेमा अब यही टराको विचारमा भनेपछि सकभर मिलेको छैन।
अहिले कला संस्कृति मासिँदै मासिँदै गएको छ।
मासिनै गयो।
हामी पैसेरी नाच, सिङ्गारो नाच, लहरे नाचहरू अहिले चाहिँ त्यसको संरक्षणमा चाहिँ युवाहरू जुटिरहेका छैनन्। यो एउटा पहिलो पुस्ताको कारणले गर्दा दसैँ तिहारमा तपाईँको चाहिँ अलिअलि केही न केही अलिक पुराना व्यक्तित्वहरूले चाहिँ आशा गरेर कहिलेकाहीँ चाहिँ लहरे नाच्नु पनि हुन्छ।
कस्तो राम्रो आएको छ।
लहरे नाच असाध्यै चाहिँ लोप हुँदै गएको छ, सिङ्गारो नाच लोप हुँदै गएको छ।
अनि हिट्यो एडिट रहेछ चाहिँ
हाम्रा मेला पर्वहरू चाहिँ पुराना पुराना मेला पर्वहरू, संस्कृति जोगाउने पर्वहरू, यहाँको चाहिँ कला जोगाउने पर्वहरू, यहाँको एउटा गहना, यिनीहरू नासिँदै मासिँदै गएका छन्।
कति बगाल छ
यसमा कला संस्कृति पनि तपाईँको चाहिँ मासिँदै गएको छ। यो वास्तवमा चाहिँ सुधार गर्नलाई चाहिँ हजुर एउटा पुरानो एउटा समाजसेवी भएकाले के गर्नु पर्ला यसलाई सुधार गर्नको लागि?
यो सुधार गर्न दिँदैन बाबु, पछ्याराले दिँदैन, केले दिँदैन, यो बौद्धले दिँदैन सुधार गर्न है। थियो मेला गर्ने थियो, कहीँ भनेपछि विवाहमा भनेपछि गएर गाना बजाउन या त्यहाँ ऐजाल गाना बजाउन क्या छ, हामी बुझ्दै बुझ्दैनौँ त्यति ऐजाला गाना बजाउनु।
त्यो नचलाएको 10 मिनट भयो नि, 30 भयो भने अन्त्य अन्त्य गर्ने हो।
अन्त गाउँमा झ्याले मजाले बसाले भनेपछि वर परबाट भनेपछि दोहोरी गीत त गाउँछ।
त्यो देखिया छ उता मान्छे
सुल्पा आजभोलि कक्कर खाने सुल्पा त हजुरको निरन्तर छ नि, सुल्पा खाइरहनु भएको छ। यो एउटा ऐतिहासिक एउटा खालको सुल्पा भन्ने हुन्छ।
हजुर खाएको हो,
त्यसपछि तपाईँको आजभोलि चाहिँ सुल्पाको ठाउँमा चाहिँ खुकुरी चुरोट, सूर्य चुरोटहरू आएका छन्। आज चाहिँ यो सुल्पा त तपाईँले चाहिँ सुरक्षित साथ राख्नु भएको छ।
हटाए
तपाईँ सँगसँगै यो लट्ठी ल्याएर आउनु भएको छ। यो पुरानो कुरा हो। अहिले हामी चाहिँ लट्ठी टेकेर हिँड्नुभन्दा हामी चाहिँ कानमा इयरफोन लगाएर चाहिँ हामी हिँड्छौँ।
हो हो
यो पनि एउटा खालको कला संस्कृति चाहिँ अलिकति जगेर्ना होइन कि भन्ने खालको कुरा छ।
हो, हाम्रो त लट्ठी त आरा हो त,
ठिक छ, हजुर एउटा समाजमा म बुझ्ने गर्दछु एउटा खालको अलिकति निडर, हजुरले आफ्नो श्रीमती पनि गुमाउनु भयो करिब करिब 4 वर्ष पहिला। श्रीमती गुमाइसकेको पुरुषले पनि एउटा खालको साहसिक रूपमा नडराइकन काम चाहिँ तपाईँको चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा यहाँका चाहिँ तपाईँको चाहिँ झैझगडाहरू पनि मिलाउन म त्यत्तिकै चाहिँ हजुर सक्रिय देख्छु। म पानी पधेराहरूले चाहिँ निर्माण गर्ने कुरा पनि म त्यत्तिकै सक्रिय देख्छु।
मिलाइएको
तपाईँको अहिले पनि मैले आज अस्ति भर्खरै हेरेँ हजुरलाई, यो चाहिँ यो दसैँको बडा दसैँको विषयमा चाहिँ त्यत्रो चाहिँ यो तपाईँको 82 वर्षको यत्रो चाहिँ बुढो उमेरमा त्यत्रो राँगो नै चाहिँ हजुरले काटिदिनु भयो।
अलि नजिक।
त्यो चाहिँ त्यो काट्ने त्यो कस्तो चाहिँ कति डराउनु भएन हजुर? त्यो चाहिँ तपाईँको चाहिँ त्यत्रो होप चाहिँ युवाहरूले गर्दैनन् भने हजुर त्यो राँगो काट्ने जो खालको एउटा इतिहास चाहिँ कायम राख्नुभयो, त्यो बुढो पुरानो उमेरका मान्छेहरूले पनि यसरी चाहिँ राँगो काटे राम्रो गरे भन्ने सबैतर्फ एउटा प्रशंसा भयो। अब यो तपाईँले राम्रो काम गर्नुभयो, त्यो साहस देखाउनु भयो। त्यो साहस चाहिँ के त्यो साहस पछिल्लो पुस्तालाई चाहिँ त्यो साहस देखाउनको लागि के गर्नु पर्ला, युवाहरूले गर्नुपर्ने के हुन्छ? अब
त्यो त गर्न सक्नेले गर्न पाइन्छ, हिक्मत हुनु पर्यो, पौरख हुनु पर्यो, एउटा कोहीको डर त मान्न भएन, गर्न पाइन्छ त्यो। अब गर्न सक्दैन, यो डर मान्ने तपर मान्नेमा झुल्को बस्ने भने अर्का पेल्छ, घर हुँदैन। ए त्यही हो, त्यो त आफ्नो आफ्नो हिक्मतको कुरा हो।
पहिला खुलियामा रहँदै गर्दा त्यतिखेरको जीवन वा आफ्नो जीवन सङ्गिनी चाहिँ मृत्युवरण पछिको तपाईँको एक्लो त हुनुहुन्न, पारिवारिक रूपमा हुनुहुन्छ, तर पनि जीवनसाथीबाट हजुर एक्लो हुनुहुन्छ। पहिलाको त्यो जीवन र जीवनसाथी छुट्टिसकेपछिको जीवनमा केही अलि भिन्नता पाउनु भएको छ, केही फरक अनुभूति भएको छ हजुरलाई त्यस्तो?
त केही पाइन्छ केही पाइन्न, त्यस्तै छ बाबु। त्यो त अब के भनौँ, सम्पूर्णको सम्पूर्ण त कहिले होला है। सबभन्दा जीवनसाथी त जीवनसाथी हो है, जीवनसाथीको बराबर त अब कहिले होला नभए भने चाहिँ आफूलाई सन्तोक, केही सन्तोक केही विसन्तोक, त्यो पनि काट्नुपर्छ। सबै सन्तोक हुन्छ त कसलाई हुन्छ त?
कामकाजहरू कति गर्नुहुन्छ अहिले? कामहरू कस्तो छ हजुरले? स्वास्थ्यले ठिक छ? काम गरिराख्नु भएको छ?
काम गरिरहेको छु, काम गर्ने स्वास्थ्यमा ठिकै छ।
भैँसी पाल्नु भएको छ?
भैँसी पाल्याउँछु, कोही खेती किसानको पनि बाली बोट डल्याउँछु, काट्छु।
भैँसीको चाहिँ दुध खानुहुन्छ?
है
पोसिलो भैँसीको दुध पनि खानुहुन्छ?
भैँसीको दुध पनि अनि किन नखाने त? भैँसी दुःख गरेर भैँसीको दुध पनि खानु त पऱ्यो। त्यसै रौँ दिन्छ त है।
स्वास्थ्य त ठिकै छ नि त?
स्वास्थ्य पनि ठिकै छ, छैन छैन
त्यस्तो चाहिँ दीर्घकालीन रोग त्यस्तो छैन, निडर हुनुहुन्छ।
त्यो त। अब भैँसीको दुध एउटा चाहिँ भनेपछि आज 6 वर्ष 5-6 वर्ष भयो त जीवन साथी छुट्या, त्यसैको चिन्ता भने अब त राँगो काटेला कहिले गराउनुपर्छ, बलि खानुपर्छ।
पहिलेका विद्यालयहरू हजुरले भन्नुभयो गुरुकुल टाइपका एउटा रुखको मुनि चाहिँ बसेर पढाउनु पर्ने स्थिति थियो।
थियो
आज चाहिँ नयाँ भवनहरू आएका छन्, नयाँ किताबहरू आएका छन्, नयाँ चाहिँ अहिले नेट इन्टरनेटको जमाना आएको छ।
पहिला परिहाले छन्
नेट इन्टरनेट भन्ने थाहा पाउनुहुन्छ? फेसबुकबाट यसो कुरा गर्ने भिडियो कल त्यो आएको छ।
छ
यो तपाईँले आफैले पनि भन्नुभयो, हामीले वन बनाउने कुरामा चाहिँ तपाईँले
त्यो थिएन त।
तल
चाहिँ हामी अभियानै सञ्चालन गऱ्यौँ, विद्यालय बनाउने कुरामा पनि हामीले चाहिँ तपाईँको चाहिँ यहाँका नागरिकहरूका सुनहरू बिक्री गरेर, अन्नपाती चाहिँ कोदो बिक्री गरेर पैसा चाहिँ हामीले चाहिँ निर्माण गरेर चाहिँ हामीले विद्यालय बनायौँ भन्नुभयो।
शून्य छ कि नै त्यसमा आवाज पर।
अब त्यो त्यत्रो सङ्घर्ष गरेको त्यो चाहिँ हजुरहरूको त्यो नेतृत्वको टिम, त्यो पुरानो मान्छे आज पनि ती हजुरले सञ्चालन गरेका विद्यालयहरू, हजुरले निर्माण गरेका मन्दिरहरू, हजुरले भोगेका यी चाहिँ तपाईँको यी चाहिँ संरचना विकासहरू आज पनि त्यस्ताका त्यस्तै छन् त। यसलाई के गर्ने होला?
अब त धेरै गर्नु गाह्रै छ,
गाह्रो छ भन्नु।
अब त गाह्रो छ, थाहा होला। अब त गाह्रो नभए भए त पारी 12 यहाँ त सुन्यो स्कुल है,
पछि स्थापना भएको विद्यालय मावि उच्च मावि भइसक्यो।
12 भयो। यहाँ
धेरै पहिला स्थापना भएको विद्यालय निमाविमा छ, त्यो पनि चाहिँ घट्दो स्तरमा छ, विद्यालय अस्तव्यस्त छ,
हुँदै हुँदै घट्दै छ, घट्छ घट्छ
पढाइ शैक्षिक क्षेत्र त्यति चाहिँ राम्रो छैन।
छैन त। त्यो त छँदै थिएन हाम्रो यहाँ विकासको त कामै छैन।
आजभोलि युवाहरू भन्ने गर्छन् जग्गा जोतेर पनि काम छैन, अब चाहिँ कोदो खान हुन्न, मकैका रोटी पनि खाइरहेका छैनन्, भातमा चाहिँ हामी पल्किएका छौँ। नयाँ कुरामा चाहिँ आज हामी तरकारी उत्पादन गर्दैनौँ, हाम्रा जग्गाहरू बाँझा छन्, तरकारी हामी चाहिँ बजारबाट ल्याएर आउँछौँ। हामी चाहिँ आजभोलि चाहिँ मकैका भुटेका खाजाको सट्टा हामी चाहिँ अङ्गुरहरू, मोमोहरू खान्छौँ। अनि यो अवस्थाबाट यो तपाईँको यो पुरानो संस्कृतिलाई जोगाउने, पुरानो चाहिँ कल्चरलाई जोगाउने अथवा चाहिँ युवाहरूलाई पनि चाहिँ अब पुराना कुराहरूलाई चाहिँ पनि भुल्न हुँदैन है, सँगसँगै लैजानुपर्छ भन्ने कुरामा हजुरको चाहिँ सन्देश के छ युवाहरूलाई?
मेरो सन्देश र मेरो भनाइमा बाबु के छ भनिबक्सन्छ भने थाहै हाम्रो जिम्मेदारै हो है। आज जागिरी खाएन माथि भनेपछि माननीय मन्त्रीका पनि त जिम्मेदारीमा त हुन्, तिनी जिम्मेदारै त हुन्।
त्यो जिम्मेदारैका छोरा हुन्, जिम्मेदारै हुन्। पढाइ गरे विज्ञान भए नाम निक्लियो, मनमा बसे। त्यहाँ बसिसकेपछि पनि भोलि तिनको छोरो नदी त्यहाँ गएन भने कहाँमा जाने? जिम्मेदार भनेपछि छैन भने बाबुको आमा छोरो जाने, बाबु धामी भए सबै धामी हुन्छ र कोही कोही धामी होला, कोही हुँदैन।
अनि दार्मा गाउँपालिका यो विकट क्षेत्र 5 नम्बर वडा, जहाँ धेरै चाहिँ यो तपाईँको करिब करिब 600 मतदाता भएको यो भूगोल हो। यो यसमा तपाईँको चाहिँ धेरै कुराको सम्भावना छ।
हो,
अलैँचीको कुरा छ, उखुको कुरा छ, सुन्तलाको कुरा छ, दुध उत्पादन गर्ने किसानहरूका कुराहरू छन्, अनि तपाईँको चाहिँ यहाँ भट्टबाट भारो निर्माण गर्ने कुरा छ, मिलबाट चाहिँ तपाईँको पैसा कमाउने कुरा छ। अब यो रोजगारीमा जोड्ने कुरामा चाहिँ युवाहरूलाई चाहिँ कतातिर के कुरामा ध्यान दिन लगाउने हामीहरू तपाईँ जस्तो?
रोजगारीबाट त्यो ध्यान दिने र रोजगारलाई लगाउन भन्ने पनि भन्दिनँ। अन्त अन्त लागेको छन् हामीलाई। यहाँ त हाम्रा दार्मा गाउँपालिकाका 5 को 5 नम्बरको भनेपछि अलिक ठिक छ, 5 को 1मा छन् कति छैन यहाँ
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि पुगेका छौँ। हजुरले चाहिँ भन्नुभयो पहिला हामीले पञ्चायती व्यवस्था, बहुदल, गणतन्त्र, लोकतन्त्र, राजतन्त्र सम्पूर्ण व्यवस्था हामी हेऱ्यौँ। त्यो व्यवस्थामा हामी चाहिँ केही भोग्दै, केही झेल्दै, केही सङ्घर्ष गर्दै यहाँसम्म आयौँ। सम्पूर्ण कुरामा चाहिँ हाम्रो चाहिँ ठुलो लगानी भयो भन्नुभयो। आजभोलि भन्ने गरिन्छ स्थानीय सरकार भनेको घर घरको सरकार हो। यो स्थानीय सरकारले चाहिँ घर घरका चाहिँ समस्या समाधान गर्छ।
घर घरको
तपाईँको चाहिँ नागरिकताको सिफारिस लिन पहिला धेरै टाढा जानु पर्थ्यो, अब चाहिँ जनतालाई सुख हुन्छ। स्थानीय सरकार आइसकेपछि सम्भावना तपाईँको चाहिँ सुविधा हुन्छ, बाटाघाटाहरू आउँछन्, पुलहरू बन्छन्, बिजुली बत्ती बल्ने छ। तपाईँहरूले भत्ता ल्याउँदाखेरि चाहिँ ब्याङ्कमा लाइन लाग्नु पर्ने स्थिति छैन। यो स्थानीय सरकार जो छ, स्थानीय सरकारले गरेको यो चाहिँ जो घर घरको सरकार भन्ने छ, यो घर घरको सरकार वास्तवमा के हजुरले भोग्नु भएको छ? घर घरको सरकार हो कि यही पञ्चायत यही बहुदल जस्तो सरकार छ?
पञ्चायती बहुदलको सरकार किन होला? घर घरको सरकार त घर घरको सरकार भई आइसक्यो भने त यो त के होला नि।
होइन, यो विषय हजुर स्थानीय सरकारप्रति सन्तुष्ट हुनुहुन्छ कि अब यसले पनि यसले कुरा काम गर्न सकेन, स्थानीय सरकार पनि यस्तो रहेछ भन्ने हजुरको भावना?
स्थानीय सरकार भए त धेरै सुविधा हुन्छ।
धेरै सुविधा छ। पछिल्लो समय यो हाम्रो समाजलाई, हाम्रो गाउँलाई भूकम्पले थिलो थिलो पारेको छ। भूकम्प गएदेखि नै म स्वयं आफै पनि यहाँ टहरा बनाउने कुरादेखि लिएर तपाईँको राहत वितरण गर्ने कुरादेखि लिएर अहिले पहिलो दोस्रो किस्ताको पैसा आउने क्रम जारी छ। त्यसको विषयमा म पनि चाहिँ सरकारसँग मुकाबला गर्दै जनतालाई चाहिँ कसरी चाहिँ घाउमा मलमपट्टि लाउन सकिन्छ भनेर लागेका मान्छे हो। भुइँचालो गयो, यो नेपालमा चाहिँ मान्छेका भुइँचालो गएर घरहरू भत्किए, कसैका चाहिँ टहराहरू भत्किए, भैँसीहरू मरे, मान्छेको बिचल्ली भयो। तर मलाई त के लाग्छ भने भुइँचालोले घर मात्रै भत्काएन, मान्छेका मन पनि भत्काए जस्तो लाग्छ। यो भुइँचालोको विषयमा हजुरको के छ भनाइ? अब सरकारले सही ठाउँमा चाहिँ राहत दिएको छ कि छैन, अथवा चाहिँ पहिलो किस्ता दोस्रो किस्ताको पैसा आएको छ कि छैन? घरहरू चाहिँ तहस नहस भएका छन्, बर्खा पानी आउन थाल्यो, अब बर्खा कहाँ जाने हो? अनि तपाईँको चाहिँ यो चाहिँ खरका छानाहरू चाहिँ भत्काएर आधा आधा चाहिँ किसानहरू चाहिँ चिन्तित छन्। यो चाहिँ भुइँचालो आइसकेपछि जो सरकारले गति छिटो गर्नु पर्थ्यो त्यो कस्तो लागेको छ हजुरलाई? ठिक गरेको छ वा सरकारले छैन?
नै अहिले त पक्ष यस्तो गरी मानेको छु है, सरकार दुईटा यस्तो मानेको छु मैले। रुकुम जिल्लामा एक पक्ष छ, सत्य पक्ष रुकुम जिल्ला भयो। यो हाम्रो भनेको यो जिल्ला हाम्रो सल्यान जिल्लाको त भनेपछि दुई पक्ष यस्तो तालले आउँछ है। अब हुकुमले क्या हुकुमले फाल्यो पख, मेरो सोचाइ के छ भने हुकुमले घर मात्रै फालेन बाबु, हुकुमले आफ्नो जिमी पनि हिलाउँछ, जिमी झ्याङ झ्याङ पनि आउँछ।
हुकुमको एउटा भयो, सल्यानको एउटा भन्ने आयो।
अहिले बर्खा कति घाटा हुन्छ त्यो कोही सरकारले देखाउँछ यहाँ, कोही नेताले देखाउँछ यहाँ, कोही नेताले देखाउँछ। अहिले बर्खा सबै डामाडोल, कि पानी आउँदैन कि सबै ल्याङ ल्याङ भयो ठाउँभरि बग्ने भरि बग्छ। केही बेला कोहीको घरमा छिन, कोहीको जहानमा छिर्ला, कोहीको केही भनेपछि गाह्रो भिर पर्ला। त्यो सूचित गर्नलाई त उहिले के भनेको छ माथिबाट सरकारले पनि, म पनि अलिअलि सुन्छु है, रेडियो सुन्छु म।
रेडियो सुन्नुहुन्छ?
उहिले के भनेको छ, चर छोर्याउ नभन, टरा बनाऊ, अस्थायी टरा बनाऊ, चर छोर्या घर पनि एक बेला फेरि जान्छ, कोही बेला भत्कन्छन्, घाटा हुन्छ, टरा बनाए टरामा बस, यो भने आउँछ सरकारले छ भनौँ, सरकारले भन्यो त्यो भनिसक्यो।
सरकारले भन्यो।
यहाँ त अर्को सरकारको मात्रै छैन।
ठिक छ, हजुरले अगाडि राजनीतिको कुरा पनि ल्याउनु भयो। हामी अन्तिम अन्तिम अवस्थामा पनि छौँ। यो राजनीति भनेको परिवर्तन हो। यो एउटा खालको राजनीतिक चेतना भएन भने समाज पनि पछि पर्ने, विद्यालय पछि पर्ने, तपाईँको यहाँका कला संस्कृति पनि पछि पर्ने हुन्छ।
पछि पछि
राजनीति गर्नुपर्छ भन्ने कुरा पनि आयो। हजुरले चाहिँ अब अलिकति राजनीतिक विचार पनि हजुर राख्नुहुन्छ, एउटा पुरानो मान्छे पनि हो। यो राजनीतिलाई हजुरले कसरी लिनुभएको छ, यसलाई कसरी अब यसलाई चाहिँ व्यवस्थित गराउनलाई चाहिँ राजनीति गर्दा ठिक हो कि होइन? अब यो पछिल्लो पुस्ता, अब हाम्रो जस्तो पुस्ताले राजनीति गर्ने कि अथवा पेसा व्यवसायमा जोडिने, हामी के गर्दा होला? अब
हाम्रो विवेकले राजनीति गर्नुपर्छ। विवेकले राजनीति गरेर सब जनता हेर्नु पर्यो है। जनताको कसलाई सही छ, कसलाई कुसै छ, कुसै हुनेलाई र गलत त तल परेलाई के न के उसलाई हुर्काउन सक्नु पर्यो है। तल तलै हुन्छ भने माथिकालाई भनेपछि त्यो माथिको चाहिँ यहाँ हामी हिँड्छौँ, माथि झारमा चाहिँ त भएन क्या, झारमा जानलाई धामा लाग्छ।
सल्यान जिल्लाको पूर्व प्रधानमन्त्री सल्यानका मरिचमान सिंहलाई कसरी सम्झिनुहुन्छ?
मर्जीमानसँग उनले त गरेकै थिए त, मर्जीमानसँगले गरेका थिए, मर्जीमानले गरेकै थिए, मर्जीमानसँगले गरेका थिए।
मरिचमानले
अब त भनेपछि टोक्यो मर्चा खाइ खाइन, मर्चा उमाली खुवाइ खुवाइन त मर्चीमान भएर आउन् है।
मर्चा उमालेर खाइ खाँदा मरिचमान भए।
भने उनले के गरेका थिए, उनले गरेका थिए यहाँ भनेपछि वीर विक्रम शाह राजाले पनि गरेका थिए है।
गोपाल जिजङलाई कसरी सम्झिनुहुन्छ?
ए गोपालजी गरे प्रगति गरे त सम्झिन पाइन्छ, हेर्न पाइन्छ।
ध्रुवपुरीलाई कसरी सम्झिनुहुन्छ?
ध्रुवपुरी गोपाल सिंह त तिनले गरे हुन्, किन सम्झिन्न? उनको पालो आउँदैन जमाउनु रहेछ नि त, जमाउनु
गणेश चन्दलाई कसरी सम्झिनुहुन्छ?
उनीहरू हामी सम्झिन्छौँ, त्यो राम्रो हो, उनको पालो आउँदैन जमाउनु।
राजेन्द्र शाह।
राजेन्द्र शाहले पनि गरेका थिए, राजेन्द्र शाहले पनि गरेका। राजेन्द्र शाह त हामीहरूको पालामा पनि तिनले देखेका हुन्, गरेका हुन्।
धन्यवाद छ। आज असाध्यै खुसी लाग्यो। आज दार्मा गाउँपालिका वार्ड नम्बर 5 तिमलाचोरमा गरिएको यो बहस सबै सान्दर्भिक छ भन्ने जस्तो मलाई लाग्छ। आज तपाईँसँग मेरो चाहिँ भलाकुसारी गर्ने, गफगाफ गर्ने ठुलो इच्छा थियो। आज त्यो अवसर जुराइदिनु भयो। आज चाहिँ कला संस्कृतिका कुरा, पुराना कुरा, यहाँको चाहिँ रहनसहनका कुरा, यहाँको राजनीतिका कुरा, भूकम्पका कुरा, यहाँको विद्यालयका कुरा, पुराना मान्छेहरूले चाहिँ इतिहासका कुरा, पैसारी तपाईँको सिँगारू, लहरे, टप्पा, यहाँका घट्टका कुरा, मिलका कुरा, पुराना कुरा गर्ने जुन अवसर जुराइदिनु भयो, उहाँ तपाईँहरूबाट मैले धेरै कुराहरू सिकेँ। म त्यसको निम्ति यो 82 वर्षको यो एकदम साहसिक नराउने व्यक्ति खर्कु खत्रीलाई म चाहिँ धेरैभन्दा धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। अहिले छुट्टी हस्, नमस्कार।